अहिलेको टाइममा एआईको क्रेज धेरै नै बढेको छ, हैन? र तपाईलाई पनि कन्फ्युजन हुन्छ कि कुन कामको लागि चाहिँ कुनै एआई टुल युज गर्ने भने यो भिडियो चाहिँ तपाईको लागि one of the most important रहनेछ, किनभने आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्ने every AI tools with their specific task, हैन? तपाईलाई के काम गर्नको लागि कुन टुल युज गर्दा चाहिँ धेरै बेटर हुन्छ, हैन? So let's begin this video and I hope you like this video. So if you like this video, hit the like button and everything. So let's start our video. So first हामी स्क्रिनमा आइसकेको छौँ भने आजको हाम्रो टपिक यो नै रहेको छ अब AI tools that can boost your productivity in 2025। अब चाहिँ यो जुन वर्ड छ, हैन, के छ त तपाईहरु आफू चाहनु यसको अर्थ के भयो चाहिँ तपाई आफ्नो लाइफमा चाहिँ नेक्स्ट लेभल गर्न सक्नुहुन्छ। लाइक धेरै कुराहरू हुन्छ, हैन? लाइक हामीसँग रिसोर्स थोरै छ, तर जब हामी चाहिँ केही नयाँ कुरा चाहिँ बनाउनु खोज्छौँ भने त्यो सबको लागि चाहिँ हामीलाई चाहिँ हामी भित्र चाहिँ एउटा स्किल हुनुपर्छ, जुन कि चाहिँ तपाईँको चाहिँ यो के छ त प्रोडक्टिभिटी, हैन? अब यसको अन्तर्गत चाहिँ नेक्स्ट नेक्स्ट धेरै धेरै कुराहरू हुन्छ, हैन? यसको अर्थ भयो चाहिँ तपाई केही आफैमा चाहिँ रिसर्च गरेर नेक्स्ट लेभल नयाँ कुराहरू चाहिँ लाइक क्रिएट गर्न खोज्नुहुन्छ तपाईँ, त्यो सब चाहिँ यो क्याटेगोरीको अन्तर्गत पर्दछ। अब हामी डिस्कस गरौँ एआई टुल्स, हैन? अब all purpose and writing notes taking other tools, हैन? लाइक तपाईलाई यो चाहिँ जति पनि टुल्स अहिले हामी बुझ्छौँ त्यो चाहिँ एभ्री अल पर्पसको लागि भयो, प्लस राइटिङको भयो र नोट टेकिङ टुल्सहरू भयो, हैन? फर्स्टमा छ हाम्रो च्याट जिपिटी, हैन? अब च्याट जिपिटी यो चाहिँ go to AI brain for brainstorming idea। यसबाट चाहिँ तपाईँ आइडिया जेनेरेट गर्न सक्नुहुन्छ, डाइरेक्टली ड्राफ्टिङ गर्न सक्नुहुन्छ, इमेल भयो, हैन, document, summarize text, doing research or even learning new topics। यसको लागि चाहिँ तपाईँ च्याट जिपिटी युज गर्नुहुन्छ, हैन? त्यसपछि नोसन हैन, कम्बाइन नोट टेकिङ, हैन? त्यसपछि के छ, त्यसपछि एआई राइटिङ भयो, ग्रेट फर अर्गनाइज, त्यसपछि auto generating to do list, summarizing with notes or drafting contents, हैन? त्यो सब लागि चाहिँ तपाईँ नोसन युज गर्नुहोस्। त्यसपछि आउँछ हाम्रो नेक्स्ट हो ग्रामरली भयो, हैन? यो सब चाहिँ तपाईँको राइटिङ स्किललाई चाहिँ इन्हान्स गर्छ, हैन? Only not correct grammar, also help with tone clarity and rewriting or drafting email document faster, हैन? तपाईँले चाहिँ इमेल बनाउनु छ, डकुमेन्ट बनाउनु छ भने त्यसको लागि के छ त ग्रामरली बोर्ड चाहिँ एआई टुल चाहिँ धेरै बेस्ट छ। त्यसपछि आउँछ हाम्रो act like a second brain, your idea so your के छ ए के छ act like a second brain, your I you store idea, हैन? तपाईँभित्र चाहिँ आइडिया आउनुपर्छ। Notes, info and using AI to tag, enter thinking or organizing them, useful if you deal with lots of notes or research, हैन? तपाईँको लाइक अब चाहिँ यो तिनवटा टुल्स भयो जो चाहिँ रिसर्चमा चाहिँ राइटिङमा चाहिँ धेरै नै हेल्प गर्छ। तर तपाईँसँग पनि बेसी कुराहरू हुनु पर्यो, लाइक तपाईँ कुन टाइमको चाहिँ कमान्ड दिने, कुन टाइपको गर्ने, होइन? त्यति रिसर्च चाहिँ तपाईँले आफै गर्नुपर्छ। लाइक अब तपाईँले केही कुराको नोट बनाउनुहोस् भने के को बनाउने, होइन? लाइक अब स्क्रिप्टिङ गर्नुहोस् भने कुन टाइपको ट्रेन्ड अहिले चलिरहेको छ, त्यो टपिक दिने, कमान्ड दिने, त्यसपछि मात्र उसले चाहिँ राइटिङको यताउतिको सब चाहिँ गरेर चाहिँ तपाईँलाई दिन्छ है। Why this tools help reduce the time or writing, होइन? अब लाइक अब हामी मेनुअली चाहिँ कुनै कुरा टाइप गर्छौँ भने हामीलाई चाहिँ धेरै टाइम लाग्छ, तर हामी यो यस्ता टुल्सहरूको युज गर्छौँ भने यो चाहिँ हाम्रो टास्कलाई चाहिँ धेरै नै स्पिडमा चाहिँ यसले गरिदिन्छ, होइन? अर्गनाइज हिसाबले र समराइज गरेर पनि यसले दिइहाल्छ। र कमन टास्क लाइक अब स्टुडेन्टहरू भयो, प्रोफेसनल भयो, फ्रिलान्सर भयो, होइन? यो सबैलाई चाहिँ घन्टौँ घन्टौँको जुन टास्क जान्छ लाइक कन्टेन्ट राइटिङमा, लाइक अब आइडिया चाहिँ जेनेरेट गर्नु छ, होइन? त्यो सबलाई चाहिँ तपाईँ यो जस्ता टुल्सहरूलाई युज गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको टाइमलाई धेरै नै सेभ गर्छ। नेक्स्ट टुल रहेको छ हाम्रो के के छ त प्रोडक्टिभिटी अटोमेसन वर्कफ्लो हेल्पर, होइन? अब यो सबको लागि मेनली चाहिँ तिनवटा टुल्स है। फर्स्टमा छ क्लिक अफ एआई, होइन? For project and task म्यानेजमेन्टको task छ भने तपाईँ यो टुलको युज गर्नु, होइन? यसले चाहिँ तपाईँले अटो जेन के छ auto generate task plus summarize report र automatic workflow so teams or individual stay organize without manually upload, होइन? तपाईँलाई चाहिँ बढी चाहिँ अब जो टपमा छ, होइन, यस्ता टास्कहरू गर्नु छ भने तपाईँ चाहिँ यो सब टुलको युज गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो जिपर एआई, होइन? Lets you connect different apps and automate repetitive task like अब transferring data, sending reminders, sync होइन? अब यस्ता टास्कहरू गर्नु छ भने त्यसको लागि चाहिँ जिपर एआई भयो, होइन? Great for freelancer or small team juggling with many tools। अब हामीलाई चाहिँ रिपोर्ट ट्रान्सफर गर्नु छ, डाटा चाहिँ सेन्ड गर्नु छ, अब आज चाहिँ कुनै टास्क छैन, त्यसको रिमाइन्डर पठाउनु छ भने त्यो सबलाई हामी के युज गर्छ, जिपर एआई हामी युज गर्न सक्छौँ। त्यसपछि आउँछ माइक्रो एआई, होइन? अब यो चाहिँ युजफुल भयो ब्रेनस्टर्मको, डिजाइनिङको र प्लान भिजिबिलिटीको लागि हामी चाहिँ मिरो एआई चाहिँ टुल हामी युज गर्छौँ। जब यो AI tool can help organize ideas, create flow charts and turn creative brainstorming into structure plans or words to, होइन? अब यसले चाहिँ अब मेरो एआई टुल छ, यसले चाहिँ तपाईँको चाहिँ डिजाइनलाई र त्यसपछि प्लानलाई यताउति क्रिएट गर्नुमा यसले चाहिँ धेरै नै हेल्प गर्छ। र यसमा चाहिँ त्यो सब फर्मुला राखेको छ, तपाईँ सिम्पली कमान्ड दिनु र त्यसपछि चाहिँ त्यसले चाहिँ त्यो गरेर चाहिँ तपाईँलाई दिइहाल्छ। Why this matters, होइन?
Automate those reduce time wasting minimal repeated task। किन अब धेरै कुरा आउँछ जसलाई हामीले रिपिट रिपिट त्यही गर्नु छ भने हाम्रो टाइम धेरै वेस्ट हुन्छ। तर हामी यस्ता टुलहरूको युज गर्छौँ भने हाम्रो त्यो काम फास्टमा हुन्छ। Freeing up mental energy, reducing like अब फ्री के छ, freeing up mental energy, reducing mistake and letting focus on high value works। यो सबको लागि चाहिँ यो टुल चाहिँ सबभन्दा बेस्ट हो। यो हामी गर्छौँ भने हामी चाहिँ मेन्टली फ्री हुन्छ, हामी चाहिँ मेन्टल इनर्जी हाम्रो छ त्यो हुन्छ, हैन। हामीसँग चाहिँ मिस्टेक हुँदैन बढेर लेटर पनि यताउति चाहिँ मिस्टेक हुँदैन। यो लेटिङ यो फोकस र यसको अर्थ के भयो, तपाईँको चाहिँ फोकस यसमा चाहिँ कोरियोग्राफ हुन्छ। यसलाई चाहिँ तपाईँलाई यताउति चाहिँ भाग्न दिँदैन, किनभने यसमा तपाईँलाई जेसुकै टुल्स चाहियो, कन्टेन्ट चाहियो, एभ्रिथिङ चाहिँ तपाईँ यो भित्र चाहिँ पाउनुहुनेछ। अब छ कोडिङ, रिसर्च र डाटा ओरिएन्टेड टुल्स, हैन। तपाईँको टास्क कोडिङको छ, रिसर्चको छ, हैन, वा डाटा अर्गनाइज टुल्सहरू छ भने तपाईँको लागि चाहिँ यति टुल्सहरू छ। अब यो टुल्सहरू के को, फर्स्टमा छ गिटहब कोपाइलट, हैन। यसको पनि चाहिँ तपाईँ कोडिङको लागि यताउति लागेको कुनै बग चाहियो, डिबगिङ भयो, हैन, स्पिडको लागि तपाईँ चाहिँ गिटहब कोपाइलट युज गर्नु। त्यसपछि के छ, छोडो, हैन। AI based code review platform integrate with IDEas or Git workflow to automate review and improve code quality, हैन। यसले चाहिँ तपाईँको कोडिङमा के के बग छ, के के इम्प्रुभमेन्ट गर्नुपर्छ, त्यो सब चाहिँ यसले सो गरिदिन्छ। त्यसपछि आउँछ लुमियो एआई, हैन। अब लुमियो एआईले अ newer multimodal AI works हो। यो चाहिँ 2025 मा लन्च भएको थियो। That help you assess, compare and switch between different AI models depending on task, help you if you work with variety task needed different capability। अब यसले चाहिँ तपाईँले धेरै लाइक डाटा होस् यताउति तिनीहरूलाई अर्गनाइज गर्नु छ, धेरै कुराहरू चाहिँ तपाईँलाई यो लुमो एआई युज गरेर चाहिँ तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँ क्राइटेरिया गर्ने, यो टुलमा भिजिट गर्नु, के कस्तो काम गर्छ, हैन। त्यसपछि मात्रै चाहिँ तपाईँ यो सब टुलको युज गर्नु। अब why this group matters, यो ग्रुप किन म्याटर गर्छ त? यसको थ्रु चाहिँ if you code, analyze data or research, these tools can significantly shorten develop cycle, help you error detection and let you focus on logic and creative rather than repeated coding or research minute, हैन। त्यो चाहिँ तपाईँ चाहिँ यो जस्ता टुल्सहरूलाई युज गर्नुहुन्छ भने यसले चाहिँ तपाईँको कोडलाई नेक्स्ट लेभल बढाउँछ, तपाईँको टाइम पनि धेरै सेभ गर्छ र यसले चाहिँ नयाँ नयाँ कुरा रिसर्च पनि गर्छ। लाइक तपाईँले कोडिङ गर्नुभयो, होइन, तर त्यसमा त्यसको कोड चाहिएर त्यसको डिजाइन चाहिँ धेरै पराउँछ। यसले चाहिँ तपाईँलाई सजेस्ट गरिदिन्छ कि अहिले चाहिँ कुन टाइपको ट्रेन्ड चलिरहेको छ, कुन चाहिँ बेटर हुन्छ, हैन। सो यो सब लागि चाहिँ यो धेरै बेस्ट हो। त्यसपछि छ कन्टेन्ट क्रिएसन और कन्टेन्ट क्रिएसन भयो, हैन। लाइक हामीलाई पावर पोइन्टको फाइलहरू चाहिँ सबमिट गर्नु छ, त्यो भयो। तर त्यसपछि के छ, क्रिएटिभ वर्क भयो, हैन। त्यो तिनवटै टास्कको लागि चाहिँ तपाईँलाई यो तिनवटै टाइप्सको चाहिँ टास्कहरू छ भने तपाईँ चाहिँ जेस्पियर एआई टुलको युज गर्नु, हैन। यो AI writing assistant tutorial for marketing copy भयो, ब्लग पोस्ट भयो, सोसियल मिडिया कन्टेन्ट भयो, यसो पनि राइटिङको लागि चाहिँ जेस्पियर एआई सबभन्दा बेस्ट हो, हैन। Combined with the tools above tools, you can generate content idea, desktop design or efforts and reporting idea quickly, which is a multiplier or freelancer creator or market, हैन। जब चाहिँ तपाईँ यो सब टुलहरूको युज गर्नुहुन्छ र तपाईँको चाहिँ कन्टेन्ट नेक्स्ट लेभल हुन्छ, तपाईँको टाइम पनि धेरै सेभ हुन्छ र तपाईँ चाहिँ थोरै थोरै चाहिँ धेरै कुरा गर्न सक्नुहुन्छ। त्यसपछि छ few things to keep in mind। अब चाहिँ के अरे केही कुराहरू छ जो कि चाहिँ हामीलाई माइन्ड गर्छ। Like some AI tool powered automatic may still need human oversight, especially for code, data or improvement writing, हैन। यदि तपाईँ चाहिँ कोड गर्नुहुन्छ, डाटा गर्नुहुन्छ वा इम्पोर्टेन्ट राइटिङ छ भने एआईबाट गराउनु, तर आफू पनि रिसर्च गरेर त्यसपछि मात्रै त्यसलाई चाहिँ फाइनलाइज गर्नु है। त्यसपछि over automation can sometimes lead to loss of personal touch, हैन। लाइक अब हामी धेरै अटोमेसन गर्छौँ भने यसले चाहिँ धेरै कुरा चाहिँ लस गराउँछ यसले। लाइक अरू धेरै कुरा, लाइक अब एक्जाम्पल के छ, poorly AI writing email may feel robotic छ, हैन। अब हामी एभ्री काम चाहिँ एआईको थ्रु नै गराउँछ भने हाम्रो चाहिँ धेरै लाइक अब जब हामी कुनै टास्क एआईबाट गराउँछौँ भने त्यसको फिल बेग्लै हुन्छ र जो हामी म्यानुअली टाइप गर्छौँ त्यसमा चाहिँ इमोसन हुन्छ, मान्छेको फिल हुन्छ, हैन। सो एभ्रिथिङ हामी चाहिँ एआईको थ्रु नगराउने, एआईको थ्रु कमान्ड दिएर र त्यसपछि आफै चाहिँ त्यसलाई बेटर गर्ने, त्यसपछि मात्रै चाहिँ त्यसलाई युज गर्ने, हैन। If you rely on multiple apps, integration matters, pick two that work well together to avoid fragmentation, हैन। लाइक अब चाहिँ तपाईँ काम गर्नुलाई धेरै चाहिँ एआई टुल्सहरू युज गर्नुहुन्छ भने त्यो चाहिँ नगर्नु, छान्नुहोस् कुन कुन एप्सहरू बेस्ट छ तपाईँको लागि र त्यसपछि मात्रै चाहिँ त्यसमा गएर आफ्नो टास्क गर्नु है। त आजको यो सेसन हाम्रो यहीँ नै सकिन्छ। I hope चाहिँ तपाईँलाई यो सेसन राम्रो लागेको होला र आजको यसमा चाहिँ हामी धेरैवटा एआई टुल्सहरूको यो एआई टुल्सहरू बारेमा चाहिँ डिस्कस गऱ्यौँ विथ their specific task. तपाईँ पनि आफ्नो कामको हिसाबले चाहिँ डिफ्रेन्ट टाइपको एआई टुल्सहरूलाई युज गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा चाहिँ यस्ता धेरै भिडियोजहरू छ, तपाईँहरूको पनि भिडियो हेर्दै गर्नुहोला। तबसम्म बाई।